नेपाल सम्बत 1146 आज देशभर विभिन्न सांस्कृतिक तथा धार्मिक कार्यक्रमसहित मनाइँदैछ। नेवार समुदायका लागि यो दिन नयाँ वर्षको रूपमा विशेष महत्वका साथ मनाइन्छ। नेपाल सम्बतको सुरुवात करिब 900 वर्ष अघि राष्ट्रिय विभूति शंखधर साख्वाले गरेका थिए। उनले तत्कालीन गरिब जनताको ऋण मोचन गरेर सामाजिक न्याय र समानताको उदाहरण स्थापित गरेका थिए। यही महान कार्यको सम्झनामा नेपाल सम्बत सुरु भएको लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर त्रिरत्न मानन्धर बताउँछन्। लिच्छवी कालका राजा राघवदेवको शासनकालमा सुरु भएको यो सम्बत पृथ्वीनारायण शाहको पालासम्म मौलिक राष्ट्रिय सम्बतका रूपमा चलनमा आएको थियो। नेपाल देशको नामबाट राखिएको भएकाले नेपाल सम्बत राखिएको विश्वास गरिन्छ। विक्रम सम्वत 2007मा प्रजातन्त्र स्थापना भएपछि नेपाल सम्बतलाई राष्ट्रिय मान्यताको लागि अभियान चलाइएको थियो। काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा लगायतका स्थानमा नेवार समुदायले विशेष रूपमा सांस्कृतिक झाँकी, संगीत र पूजा आराधना सहित यो नयाँ वर्ष मनाउने गर्दछन्। गरिब जनताको ऋण मोचन गरेर सामाजिक सेवाको ऐतिहासिक उदाहरण प्रस्तुत गरेका शंखधर साख्वालाई विक्रम सम्वत 2056 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले राष्ट्रिय विभूति घोषणा गरेका थिए। त्यसपछि विक्रम सम्वत 2065मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्बतलाई औपचारिक रूपमा राष्ट्रिय मान्यता दिने घोषणा गरेका थिए। काठमाडौँ उपत्यकामा आज पनि कार्तिक कृष्ण औंसीका दिन पुराना बही खाता बन्द गरी कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ बही खाताको सुरुवात गर्ने परम्परा निरन्तर चलिआएको छ।